यदि पशुपतिमा तपाईँ दर्शनको लागि सवारी साधन लिएर आउँदै हुनुहुन्छ भने कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला।
अझ जानु भने भित्र ओ त्यहाँबाट गेट जानु भने माग्नु त यो अर्थ हाम्रो पूजा गर्न त अर्थ हो नि हाम्रो त एउटा त।
पशुपति क्षेत्रमा सवारी साधन पूर्ण रूपमा रोक लगाइएको छ। यदि घरबाट तपाईँ मोटरसाइकल, गाडी अथवा केही पनि सवारी साधन लिएर आउँदै हुनुहुन्छ भने पशुपति यो पेरिफेरीभन्दा बाहिर तपाईँले पार्किङ गरेर आउनुपर्ने हुन्छ। अहिले तपाईँले देखिराख्नु भएको छ। अहिले त यहाँ त पुरै प्रवेश बन्द गरेछ नि सर, यहाँ छैन। त तपाईँ भिआइपी अथवा सर्वसाधारण अथवा यहाँका स्थानीय जोसुकै भए पनि पशुपति क्षेत्रभित्र पूर्ण रूपमा सवारी साधन बन्देज लगाइएको छ।
यो हाम्रो सम्पदा यदि यो अमेरिकामा थियो, यही सम्पदा यदि इन्डियामा थियो भने यो त स्वर्ग भन्थ्यो नि त। अब हामीले हेर्नुहोस् त, हाम्रो सम्पदालाई स्वर्ग बनाएको छ त छैन नि।
यसलाई त अब हामीले पोजिटिभै लिनुपर्छ नि। अब भक्तजनहरूलाई गाडीहरू आयो यहाँ टिटी टिटी हरन सबैलाई डिस्टर्ब हुने। अहिले गाडी आएको छैन, आनन्दले आफ्नै तरिकाले यहाँ दर्शन गर्न पाएको छैन, कसैलाई डिस्टर्ब भएको छैन, गाडीहरू देखिएको छैन।
बाटो काट्नै गाह्रो हुन्थ्यो, यो त एकदम अति उत्तम भएछ। यो सधैँ नि यस्तै भइरहोस्। अहिले जस्तो त्यहाँ नि त्यो मूल ढोका अगाडि जुन 7 बजेपछि नि फुलपातीहरू नराख्न दिने नि यो व्यवस्थाहरू जुन गरिरहेछ यो सधैँको लागि भयो भने धेरै
राम्रो छ।
के त्यहाँ जाँदा माग्नु भन्नु छ?
कहिले आउनुहुन्छ पशुपति?
म यहीँ आउँछु। हामी बसेको 9-10 वर्ष भइसक्यो यो पशुपति बसेको।
कुन ठाउँ बस्नुहुन्छ?
त्यहाँ वर्ल्डको यो विश्वभरिको मानव जो हुनुहुन्छ उहाँहरूको नै सम्पत्ति भएर वर्ल्ड हेरिटेज भने हो नि होइन। त्यसलाई संरक्षण सम्वर्धन गर्ने दायित्व यो पशुपति क्षेत्र विकास कोषको अनि यहाँको स्थानीयको मात्रै होइन, हरेक भक्तको।
दुईटा नियम हुनु भएन, नियम एउटै हुनु पर्यो। भोलि ठुला बडा मन्त्री जो आउँदा पनि यहाँबाट उहाँ पनि हिँडेर जानु पर्यो, त्यो गरिबको बच्चाहरू पनि यहाँबाट हिँडेर जानु पाउनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो हो।
तर माग्न पाइँदैन। माग्ने भनेको अर्थ पनि कसरी भने बोटुको थाप्ने कि थाल थाप्ने कि यस्तो त ले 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 भन्दै नि कि एउटा त्यो माग्न पाइँदैन।
अब यहाँ पशुपतिमा त खै हेर्नु, मभन्दा अगाडि हाम्रो चाहिँ नि राजु सर हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै सुधारको प्रयास गर्नुभयो।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला हामी पशुपति पाशुपत क्षेत्रमा आइपुगेका छौँ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शक महानुभावहरू, अहिले चाहिँ पशुपति क्षेत्रमा यो पशुपति एरियामा चाहिँ सवारी साधन प्रवेश निषेध लगाइसकेपछि यहाँ श्रद्धालु भक्तजनहरू आरामदायी तरिकाले यहाँ दर्शन गर्नको लागि गइराखेको हामीले दृश्य देखिरहेका छौँ भने केही समय अगाडि यहाँ जति बेला सवारी साधनहरू यहाँ प्रवेश थियो त्यति बेला चाहिँ यहाँ आउनको लागि श्रद्धालु भक्तजनहरूलाई अलिकति समस्या हुने, धेरै चर्को स्वरमा चाहिँ बाइकका साइलेन्सरहरू एकदमै ठुलो आवाज निस्किने सवारी साधन आइसकेपछि यहाँ भक्तजनहरूलाई अलिकति असहज हुन्थ्यो भने अहिले कुनै पनि दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधन यहाँ लिएको दृश्य छैन। तपाईँले यहाँका भक्तजनहरूले एकदमै सरल तरिकाले आवत जावत गरिरहेको दृश्य देखिराख्नु भएको छ। पक्कै पनि यसले एउटा राम्रो भूमिका खेलेको छ भने यता पार्किङ रहेको थियो पहिला, यहाँ पार्किङमा धेरै गाडीहरू हुने गर्थे, बाइकहरू हुने गर्थे र अहिले चाहिँ यहाँ गाडी कुनै बाइक नभइकन यहाँ एम्बुलेन्स मात्रै राखिएको छ। यो पुरै खाली छ। यो क्लबको पशुपति सृजनशील युवा क्लबको क्षेत्र थियो। यहाँ चाहिँ पहिला बाइकहरू थुप्रै थिए, यताउता थियो भने अहिले चाहिँ कुनै पनि छैन। यहाँ एम्बुलेन्स मात्रै राखिएको छ। अहिले चाहिँ पशुपति क्षेत्रमा चाहिँ पूर्ण रूपमा सवारी साधन निषेध गरिएको छ। यसले चाहिँ एकदमै राम्रो कुरा, एउटा राम्रो सन्देश दिएको छ भने सँगसँगै श्रद्धालु भक्तजनहरूलाई पनि मन्दिर दर्शन गर्नको लागि एकदमै सहज बनाएको छ। खास गरी भन्ने हो भने विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरूमा सवारी साधन प्रयोग गर्न अथवा लिएर जान निषेध हुन्छ। तर हाम्रो नेपालमा भने त्यस्तो खासै त्यसको कार्यान्वयन भएको, त्यो कुरा मानेको चाहिँ पाइँदैन। यद्यपि अहिले चाहिँ पशुपति क्षेत्रमा भए पनि यो कुरालाई चाहिँ लागू गरिएछ। यो चाहिँ एकदमै राम्रो कुरा तपाईँले देखिराख्नु भएको छ। एम्बुलेन्स चाहिँ आउँछ, एम्बुलेन्स कुनै मान्छेको शव लिएर आउँछ अथवा मान्छे बिरामी भयो भने लिएर आउँछ, त्यसको लागि चाहिँ खुला छ। यद्यपि व्यक्तिगत प्रयोजनको लागि अथवा व्यक्तिगत मान्छेले चाहिँ कुनै सवारी साधन लिएर पशुपतिमा अहिले आउन पाउँदैन। यो चाहिँ यहाँ लागू भएको छ। यदि तपाईँ पनि पशुपति दर्शन गर्नको लागि आउँदै हुनुहुन्छ, पशुपति आउने क्रममा हुनुहुन्छ भने यो पशुपति पेरिफेरीभन्दा बाहिर तपाईँले पार्किङ गरेर आउनुपर्ने हुन्छ। कृपया त्यो कुरा ध्यान राख्नुहोला।
पूर्वजले दिएको सम्पत्ति हो, यसलाई हामीले संरक्षण सम्वर्धन होइन, यसको उत्थान हामी सबैले गर्नुपर्छ। यो एउटा व्यक्ति विशेषले होइन, यो सदस्य सचिव को आउँछ को जान्छ त्यसको कुरा भएन, एउटा कर्ताको रूपमा आउने हो र जो आउँछ ठुलो विषय मानिराख्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू विशेष त यहाँको स्थानीयलाई नै मैले अनुरोध गर्छु कि अहिले यो जुन कामहरू हामीले गरिरहेछौँ सबैले सहयोग गरिदिनुहोस्। यो एकजना अब कस्तो छ भने जस्तो तपाईँहरू त कति विदेश पनि जानु भएको छ होइन, जस्तो हाम्रो यहाँ दिदी आदरणीय दिदी हुनुहुन्छ सीता दिदी, जसले यो परिकल्पना गर्नुभयो। हाम्रो चाहिँ नि हामी सबैले पशुपति क्षेत्र विकास कोषको पदाधिकारी, परिषद सदस्यज्यू, कर्मचारी, हाम्रो साथीहरू सबैले यो चाहिँ सराहनीय काम हो, यो दिनुपर्छ भने हामीले यो ठाउँ चाहिँ उपलब्ध गराइदियौँ। उहाँले धेरैवटा काम अगाडि बढाउनु भएको छ, यो एकदम राम्रो कुरा हो यो। किनभने आज फेरि यो के भन्छ रक्तदान कार्यक्रम होइन, यो झनै एउटा मानवीय सोचको हिसाबले अहिले ब्लड नपाएर मान्छेहरू मृत्युको शैया पुगेको छ, यो फेरि अर्को सराहनीय कर्म हो। त्यसकारण हाम्रो डाक्टर साहब जो सबैजना हुनुहुन्छ उहाँहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ, यहाँ यति धेरै मेहनत गर्नुभएको छ होइन। यसले गर्दाखेरि यो एकदमै राम्रो कुरा हो। तर म एउटा अनुरोध गर्न के चाहन्छु भने यो पशुपतिमा को आउँछ को जान्छ होइन, व्यक्ति विशेष लाग्नु हुँदैन, कसले के काम गर्छ कसले कति काम गर्छ त्यसलाई सहयोग गर्ने हो कि। तर अब यो मलाई लाग्छ कि हेर्नुहोस्, तपाईँहरू कति त विदेश जानुभएको होला, विदेशको सम्पदालाई कसरी संरक्षण गरेको छ भन्ने कुरो तपाईँहरू जो जो विदेश जानुभएको छ त्यो कुराहरू यहाँ लागू गर्ने कोसिस गर्नुहोस् क्या। यहाँ कस्तो छ भने हामी इन्डियै गयौँ भने कैयौँ मन्दिर जाने 1.5 घन्टा 1 घन्टा हिँडेर पुग्छौँ, त्यहाँ कसै कोही विरोध गर्दैन नि। तर हाम्रो नेपालमा पशुपतिनाथकै मन्दिरभित्र गाडी ल्याउनु पर्ने, अनि गाडी लगाएर फेरि ठुल्ठुलो माला लगाएर फेरि सबैलाई देखाएर हिँड्नुपर्ने, यो कल्चरको अन्त्य हुनुपर्छ। किन पशुपति भनेको त यो सफा हो नि, भगवान्को त खासै भन्यो भने म पशुपति जाँदाखेरि माला पनि लाउँदिनँ, पहिल्यैदेखि लाउँदिनँ, त्यहाँ शुद्ध हुन्छ भट्टहरूलाई, तर जबरजस्ती उहाँले लगाइदिनुहुन्छ।
यो चाहिँ हो एकदमै सधैँभन्दा
फेरि के हुन्छ अरे, अवसुगन हुन्छ अरे होइन, त्यहाँ मन्दिरमा दिएको माला नलायो भने भन्ने हिसाबले मात्रै एउटा हाम्रो फेरि आस्था, अचम्मको आस्था छ नि हाम्रो वैदिक सनातन धर्मको। लजिकल्ली त के के हो के के हो थाहा भएन, तर पनि अब त्यो मान्यता त्यस्तो छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुराहरूलाई पनि मनन गर्नुपर्छ भन्ने लाग्छ होइन। मेरो जुन कुराहरू अहिले हामीले अगाडि बनाएका छौँ, गरेका छौँ होइन, त्यसले गर्दाखेरि व्यक्ति विशेषको पछाडि लाग्नु हुँदैन र काहीँ लोभ लालचमा पनि लाग्नु हुँदैन। वास्तविक मैले तपाईँहरूलाई अनुरोध यही नै गर्ने हो, कसैले राम्रो काम गर्छ भने सपोर्ट गर्नु न, नराम्रो काम गर्छ भने सुझाव दिनुहोस्। एकचोटि सुझाव दिनुहोस्, दुईचोटि सुझाव दिनुहोस्, तिनचोटि नै भएन भने अनि कारवाही गर्नेतिर लाग्ने हो कि। अब यहाँ पशुपतिमा त खै हेर्नु, यो हाम्रो सम्पदा यदि यो अमेरिकामा थियो, यही सम्पदा यदि इन्डियामा थियो भने यो त स्वर्ग भन्थ्यो नि त। अब हामीले हेर्नुहोस् त, हाम्रो सम्पदालाई स्वर्ग बनाएको छ त छैन नि। लाग्छ तपाईँलाई स्वर्ग बन्यो जस्तो लाग्छ पशुपतिनाथ? होइन होइन होइन, मैले तपाईँलाई सोधेको क्या भन्छ।
अब बन्छ जस्तो लाग्छ, प्रक्रियामा छ भन्ने लागेको छ।
जस्तो योभन्दा अगाडि हाम्रो मान्य सुजन किराँती मान्य मन्त्रीज्यूले पनि धेरै प्रयास गरे हो। अहिलेको मान्य मन्त्रीज्यू हाम्रो चाहिँ हितबहादुर तामाङ मन्त्रीज्यूले पनि अहिले धेरै कुराहरू अगाडि बढाउन चाहिँ कोसिस गरिरहनु भएको छ। एउटा के भने यो सत्कर्म गर्ने ठाउँ चाहिँ पशुपति हो। हुन त मलाई अब कतिपय मान्छेले मन पराउनु हुन्न है, अब त्यो व्यक्ति विशेषतिर त म जाँदिनँ होइन, कसलाई अब कसैको नाम मन नपर्न सक्छ, कसैको अनुहार मन नपर्न सक्छ, तर कामलाई मन पराउनुहोस् क्या
त्यो मतलबै भएन। सही एकदम।
होइन, कामलाई मन पराउनुहोस्।
जस्तो सचिवज्यू, यहाँ धेरै नयाँ कुराहरू भएको देखियो। आज हामी बिहानै पनि यहाँ रिपोर्टिङमा आएका थियौँ, धेरै सवारी साधन चाहिँ अहिले बाटोबाटै फर्काइएको देखियो। भिडभाड पनि अलिकति कम, श्रद्धालु भक्तजनहरूलाई सहज तरिकाले दर्शन गर्नको लागि व्यवस्था मिलाइएको देखियो। यो लगायत धेरै कुराहरू के के अहिले नयाँ सुधारका कार्यहरू भएका छन् र यिनले निरन्तरता पाउँदैन कि भन्ने यहाँका स्थानीयहरूको चाहिँ त्यो पनि सुन्यौँ हामीले, त्यो पनि लियौँ।
होइन होइन, अब यस्तो के कुरा हो भने निरन्तरता दिनलाई पशुपति क्षेत्र विकास कोषले मात्रै त्यो सम्भव हुँदैन। त्यो भक्तहरूको पनि सहयोग चाहियो, यहाँको स्थानीयहरूको पनि चाहियो, हाम्रो स्थानीय चाहिँ नि सरकारको पनि चाहियो। जस्तो अहिले हाम्रो वडा नम्बर 8 को अध्यक्ष आशामान सङ्घज्यूले धेरै सपोर्ट गर्नुभएको छ। मभन्दा अगाडि हाम्रो चाहिँ नि राजु सर हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै सुधारको प्रयास गर्नुभयो। यो सबैजना मिलेर गर्ने हो क्या, त्यही भएर त यो सम्पदा भनियो नि होइन। सम्पदा किन भयो भने भन्यो भने भन्ने भन्दाखेरि त्यो सबै नेपालीको मात्रै होइन, विश्वको वर्ल्डको चाहिँ नि यो के भने टुरिस्टहरूदेखि लिएर त्यहाँ वर्ल्डको यो विश्वभरिको मानव जो हुनुहुन्छ उहाँहरूको नै सम्पत्ति भएर वर्ल्ड हेरिटेज भने हो नि होइन। त्यसलाई संरक्षण सम्वर्धन गर्ने दायित्व यो पशुपति क्षेत्र विकास कोषको अनि यहाँको स्थानीयको मात्रै होइन, हरेक भक्तको।
तपाईँसँग लामो लामो अनुभव छ, तपाईँ योभन्दा पहिला पनि कोषाध्यक्ष भएर बसिसक्नु भएको। अब वर्ल्ड हेरिटेज ठाउँमा अथवा यो विश्व सम्पदामा सूचीकृत भएको ठाउँमा सवारी साधन लिएर जान पाइँदैन, तर नेपालमा यसको के भन्छ अरे कार्यान्वयन भएको देखिँदैन। अहिले सर्वोच्चको आदेश आइसकेपछि र तपाईँको तदारुकतामा यो चाहिँ लागू भएको छ, किन त्यो आदेशै कुर्नुपर्ने के हो?
होइन, अब यस्तो भयो, आदेश कुर्नुपर्ने के हो भने यो पशुपति भनेको हेर्दाखेरि शिव भगवान् त्यहाँ धुम्म बस्नु भएको छ होइन।
खास गरी
यो चाहिँ नि वास्तविक भन्ने हो भनेदेखि मैले विश्व कहीँ कतैलाई दोष लगाउनु खोजेँ होइन, यो राजनीतिक गर्ने अखडा रहेछ यो पशुपति क्षेत्र विकास कोष भनेको चाहिँ नि, मैले यही नै बुझ्छु। किन भन्दाखेरि राम्रो काम गर्नेलाई त सबैले सपोर्ट गर्नुपर्ने हो नि त। तर म हिजो कोषाध्यक्ष हुँदाखेरि मैले गरेको कुरा त कहिले मिडियामा भनिनँ नि, अरूले त एउटा के गरे पनि मिडियामा पनि मैले त गरेन। गुठी जग्गा छानबिन समितिको प्रतिवेदन मैले बनाएको, 1-1.5 वर्ष 2 वर्ष लगाएर हाम्रो राजुजी त्यहीँ हुनुहुन्छ, हामीले टिम उ गरे हो नि। आज पशुपतिको जग्गा कसले मिच्याएर छ भने त्यो प्रतिवेदन हेरे हुन्छ नि त होइन। यो ब्याङ्किङ प्रणाली चाहिँ नि सबै हामीले चाहिँ त्यो बेला लागू गरे हो, सुधार गर्ने काम हामीले थुप्रो गरेका छौँ। तर यस्तो हुँदैन कि मिराकल कुनै चिज पनि हुँदैन। जस्तो धान रोप्यो भने पनि 6 महिना त कुर्नु पऱ्यो धानको बाला लाग्न, फल्नको लागि।
फल्नको लागि टाइम लाग्छ।
अब यहाँ त फेरि यस्तो ठाउँ रहेछ कि कोही टुसुक्क आएर बसेपछि भोलि चाहिने मिराकल हुने, त्यस्तो त कहाँ हुनसक्छ त। यो भगवान्को त लीला हो नि। प्रकृति हेर्नुहोस् त, अहिले घाम लागिरहेको छ, समय भएपछि फेरि डुब्छ, अँध्यारो हुन्छ, फेरि भोलि उज्यालो हुन्छ होइन।
यो चाहिँ के गरिरहेको यहाँ चाहिँ यसको परिकल्पना के हो, यसले के हुन्छ?
होइन, यसको परिकल्पना चाहिँ नि यस्तो, हाम्रो जो अहिले आदरणीय दिदी हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ रामकुमार श्रेष्ठ, उहाँहरू एउटा मातृशक्ति आमा होइन। आमाहरूले के गर्नु भएको छ दिदीबहिनीहरूले भन्दाखेरि पशुपतिमा आउने जो भक्तहरू हुन्छ उनीहरूलाई एउटा साधारण ट्रिटमेन्ट गर्ने पनि यहाँ ठाउँ थिएन, तर यो ठाउँ अपुग छ उहाँहरूलाई। हामी अझ पनि यसको परिकल्पना यसलाई अलि फराकिलो कसरी गर्न सकिन्छ हामी सोध्दै पनि छौँ। किनभने हाम्रो त यहाँ अब साउने सोमबार आउँछ, शिवरात्रि आउँछ, बाला चतुर्दशी आउँछ, कमसेकम एटलिस्ट यो धेरै अहिले भक्तजनहरूको चाप बढिरहेको क्रममा कसैलाई सानोतिनो चोटपटक लाग्यो के भयो भने कमसेकम यहाँ ल्याएर रिलिफ गरेर हस्पिटलसम्म पनि लाने एउटा बाटो चाहिँ उहाँले बनाउनु भएको छ।
एउटा प्राथमिक उपचार भयो
प्राथमिक उपचार हो यो, सबैजनाले उहाँहरूलाई धन्यवाद दिनुपर्छ होइन।
पक्कै पनि। यहाँ मैले राजु जी पनि देखिरहेको छु, पशुपति क्षेत्र विकास कोषको बोर्ड मेम्बर हुनुहुन्छ। तपाईँहरूसँगै जोडेर धेरै कामहरू अगाडि बढ्नु भएको छ, यहाँका चुनौतीहरूसँग पनि तपाईँ नजिक हुनुहुन्छ। के छ आजको यो कार्यक्रमले के सन्देश दिन खोजेको?
यो वास्तविक उहाँहरूको परिकल्पना अन्तर्गत यो हाम्रो घाटमा आउने रुँदा रुँदै अचेत अवस्थामा पुग्नेहरू उहाँको लागि र घाटमा काम गर्नेहरूको लागि प्राथमिक उपचार र अन्य जस्तो यहाँ हाम्रो जनावरहरू धेरै छन्, जस्तो हनुमानजीहरू हुनुहुन्छ, उहाँको टोकाइबाट पनि पहिलो उपचार पाओस् भनेर उहाँहरूको परिकल्पना र हाम्रो सहयोगमा यो कार्यक्रम भएको छ। यसलाई चाहिँ सराहनीय नै मान्नुपर्छ होला।
पक्कै पनि मैले यहाँ देखिरहेको छु आदरणीय सचिवज्यूले चाहिँ उहाँहरूको नाम भनिराख्नु भएको थियो। यो परिकल्पना कसरी सुरु भयो अलिक संक्षिप्तमा लिन्छु। को बोलिदिनुहुन्छ? भाउजू बोलिदिनुहुन्छ। अलिकति यसको बारेमा संक्षिप्तमा राखिदिनुहोस् न प्लिज।
यो चाहिँ नि अब हामी जन्मेकै यहीँ हो है। पछि आएर हाम्रो विकास कोष यस्तो स्थापना भएपछि पनि सबै हेर्ने त उहाँहरूले हो नि त। अनि त्यो भएर यहाँ अब बाँदरले टोक्यो भने केही भयो भने पनि यहाँ केही उपचारै भएन कि, सिधै हस्पिटल लानुपर्ने भयो। अनि पछि चाहिँ नि उहाँ भाइहरू आएपछि हामीले यसो रिक्वेस्ट गरेर ल न यो हामीलाई यहाँ जरुरी छ, यसमा सहयोग गर्नु पऱ्यो भनेर उहाँहरूले सहयोग गरेर स्थापना गर्यो।
हजुरको परिचय पनि राखिदिनुहोस् न प्लिज।
म श्री शक्ति महिला समूहको अध्यक्ष हो, सीता श्रेष्ठ खड्का।
डाक्टर साहबलाई के भन्नुहुन्छ? हाम्रो मिलन कुमार थापा सदस्य सचिव हुनुहुन्छ। अब तपाईँहरूको तादात्म्यता एउटा राम्रो कोर्डिनेसन भयो भने यसले धेरै राम्रो एउटा पछिसम्मलाई काम लाग्ने सबैको लागि हुनसक्छ। यो भनेको भोलि आज डाक्टर साहब हुनुहुन्छ, भोलि अर्को आउला, आज तपाईँले सुरुवात गर्नुभयो, यसलाई भोलि अर्कोले मलजल गर्ला, कसरी यसलाई गर्नुहुन्छ?
अब यस्तो नि, एउटा राम्रो मान्छे आएर यो जरुरी छ भनेर यहाँ बुझ्नु पनि पर्यो। अब सदस्य सचिवजीहरू त कति आउनुभयो, हामीले भनिरहेका छौँ, तर उहाँ आएपछि बुझ्नुभयो, हामीलाई दिदीबहिनीले केही गर्छ भने विश्वास गर्नुभयो, यो ठाउँ दिनुभयो हाम्रो राजुभाइ, उहाँ दुईजना मिलेर होइन। अब यो सुरु गऱ्यौँ हामीले।
अन्तिममा छौँ डाक्टर साहब, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, यो अघि नै तपाईँले एउटा प्रश्न गर्नुभयो कि हामीले अहिले सजिलो के भएको छ भने हामीले पनि काहीँ न काहीँ केही न केही निर्देशन पर्खेरै बसिरहेको अवस्था थियो। अहिले सम्मानित सर्वोच्च अदालतले हामीलाई पशुपति क्षेत्र विकास कोषलाई सुवर्ण युग गर्नको लागि एउटा फैसला कार्यान्वयन गरेको छ। यो सवारी साधन निषेधित मात्रै होइन, जस्तो हाम्रो सेल्सम्यान वन जुन छ उजाड गर्ने जुन चाहिँ अहिले त्यो के भन्छ लासहरू त्यो चाहिँ भनौँ न चिहान बनाएको छ, त्यो पनि हामी छिट्टै रोक्छौँ।
चिहान।
र अर्को कुरा के हो भने हाम्रो यो भक्तजनहरूलाई यहाँ हाम्रो दिदीबहिनीहरूको कसैको पसल छ भने पनि मैले यहीँ पनि अहिले सुझाव दिएँ, अब हामी एक हप्ता 10 दिनभित्र एउटा मापदण्ड तयार गर्छौँ र एउटा रुद्राक्षको पैसा कति पर्ने हो त्यही पैसा मात्रै राख्नुहोस् होइन। अब एउटा शङ्खको कति पैसा राख्ने हो त्यो पैसा राख्नुहोस् कि हरेक हामी कहाँ के रिपोर्टिङ भएको छ भन्दाखेरि विशेष गरेर हाम्रो भारतबाट भक्तजनहरू आउनुहुन्छ, पशुपतिमा आएपछि ठगियो भन्ने कुराहरू आउँदा हामीलाई एकदम मनमा एउटा पीडा हुन्छ।
मनोमानी ढङ्गले मूल्य राखे,
किन पीडा हुन्छ भने हामी व्यवस्थापन गर्न भनेर आएको हो नि त। पशुपति क्षेत्र विकास कोषमा हामी कुनै यहाँ लालच भएर कुनै फाइदाको लागि आएको होइन, होइन। त्यसकारण के भने हामी काम गर्न आएको, हाम्रो कामको पनि यहाँहरूले कदर गर्नुपर्छ। कुन कुरा राम्रो कुन कुरा नराम्रो हेर्नुहोस्, धर्म भनेको धारण गर्ने हो। त्यसमा धर्मले दुईवटा कुराहरू भनेको हुन्छ, एउटा सत्यको पक्षको लागि लडाइँ लड्ने, अर्को असत्यको पक्षको लडाइँ लड्ने। धर्मले सिकाएको पाठ यही नै हो। तर मैले बुझेको चाहिँ के हो भने म जहिले पनि सत्कर्म गर्छु र सत्यमै लड्छु होइन। अब मेरो बारेमा कसले के के भन्छन् के के गर्छन् सब मलाई मतलब भएन। तर मैले पनि खोजिरहेको के थियो भने अहिले म धेरै खुसी के कुरा छु भने हामीलाई काहीँ न काहीँबाट निर्देशन आओस् भनेर हामी कुरिरहेको थियौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई निर्देशन पाएको छ, भगवान भोलेनाथको चाहिँ नि इच्छा भयो र सम्मानित अदालतको सम्मानीयज्यूहरू जो न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि पशुपतिनाथको कृपा आशीर्वाद लागोस्, मेरो शुभेच्छा शुभकामना।
भगवान भोलेनाथको इच्छा भयो,
जुन उहाँहरूले फैसला गरिदिनु भयो त्यो हाम्रो लागि मार्गदर्शन मात्र होइन कि यो पशुपति बनाउने काम चाहिँ त्यो फैसलाले गरेको छ भन्दै मेरो यति है।
पक्कै पनि राम्रो कामको अगाडि बढाउनु भएको छ।
फुल बारेमा अलिकति कुरा आयो होइन, जस्तो फुल प्रसादबाट ठगिएको भक्तजनको गुनासो दिनौँ आइरहेको छ, दिनौँ भिडन्त हुन्छ, दिनौँ मान्छे कुटिन्छ, दिनौँ भक्तजनहरू कुटिएर गएको, यो चाहिँ अब कहिलेदेखि गर्नुहुन्छ?
होइन, अब यस्तो छ, मैले होइन योजना होइन, यो अहिले हाम्रो सिसी क्यामेराको करिब करिब टेन्डर गइसकेको अवस्था छ।
योजना मात्र हो कि कहिलेबाट हो?
हामी ओभरअल पशुपतिमा अहिले सिसी क्यामेराबाट हामी चाहिँ नि अहिले मोनिटर गर्ने प्लानमा छौँ। लाग्न सक्छ 1-1.5 महिना लाग्न सक्ला, त्यो बेग्लै कुरा हो, तर हामी लागू गर्छौँ। यो अहिले फेरि यो सिसी क्यामेरा नआउने बेलासम्म त्यसै अल्पत्र हो त भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला पत्रकार साथीहरूलाई, त्यो हुँदैन। यो चाहिँ नि हामी हप्ता दिनमा चाहिँ नि हामी एउटा बडापत्र सबैको पसल पसलमा राख्नुपर्छ के, ठिक छ होइन। तपाईँको राम्रो चिजको राम्रो पैसा लिनुहोस्, नराम्रो चिजको पनि राम्रोकै पैसा लिनु हुँदैन। अस्ति मात्रै हाम्रो श्रीमान सचिवज्यूले चाहिँ नि मलाई अस्ति अनुरोध पनि गर्नुभयो, एउटा शङ्खको 10,000 रुपियाँ भन्ने अनि एउटा शङ्खको 7,000 रुपियाँ भन्ने धेरैवटा चाहिँ नि हाम्रो चाहिँ नि मन्त्रालयबाट पनि यसको गुनासोहरू आइरहेछ। त्यसकारण ठिक छ, व्यापार गर्नुहोस् न, ठिक छ, व्यापार गर्नलाई एकै रातारात धनी हुनुपर्छ भन्ने छैन नि। तर यो ठाउँमा व्यापार गर्ने मान्छेले के सोच्नु पर्यो भन्दाखेरि जन्मिँदाखेरि त हिरा मोती पुरा वस्त्र लिएर जन्मिया त होइन नि त। एकचोटि जन्मिँदाखेरिको ख्याल गर्नुहोस्, आफूलाई ख्याल हुँदैन भने अरू जन्मेका शिशुहरूको चाहिँ हेर्नुहोस् कि तपाईँहरूले। अनि फेरि अर्को त्यो होइन, यो अन्तिम अवस्थामा के लिएर जाने रहेछ भनेर पशुपतिमा कमसेकम जसले त्यो भक्त ठगिरहनु भएको छ नि, 1 घन्टा यो यहाँ हाम्रो चाहिँ नि अन्त्येष्टि बर्मनालमा गएर हेर्नुहोस् त, यथार्थ कुरो त्यही नै हो क्या, यथार्थ कुरो त्यही नै हो।
बर्मनाल छेउमा गएर।
एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो तपाईँहरूले, राम्रो काम।
अहिले सचिवज्यू मेरो एउटा कुरा, जुन गङ्गा आरतीको छ नि, यो जुन बेलुका चाहिँ सब ल्याउँदाखेरि बर्मनालमा राख्दाखेरि गाह्रो भएको थियो होइन, मैले ध्यानाकर्षण पनि विकास कोषलाई बुझाएको थिएँ, त्यो अलिकति राम्रोसँग भएन भन्ने कुरा आइरहेको छ यतापट्टि वारिपट्टिको लागि, यो चाहिँ के गर्नुहुन्छ हजुर?
अब यस्तो छ है, कुरा सुन्नुहोस् है, अब कस्तो छ भने नि हामी धर्म गर्दाखेरि अन्धो भएर पनि धर्म गर्नु हुँदैन भन्छु क्या म चाहिँ नि। धर्म गर्दाखेरि पुरै अन्धो भएर पुरै चाहिने अन्धकारमयमा नि धर्म एकदम ठिक छ ठिक छ भन्ने काम गर्नु हुँदैन। उहाँहरूसँग नि हामीले पटक पटक के भनिरहेछौँ भने ठिक छ, यो बागमती पारीको आरती पशुपतिको एउटा अङ्ग भइसक्यो, तर यो पशुपति क्षेत्र विकास कोषले चलाएको आरती होइन। उहाँहरूले पशुपति क्षेत्र विकास कोषले स्वीकृति दिएर उहाँहरूले त आरती चलाउनु भएको हो। तर उहाँलाई हामीले पटक पटक के भनिसक्यौँ भन्दाखेरि तपाईँहरू एउटा मापदण्ड क्लियर गर्नुहोस् न। हामीले भन्नुभन्दा तपाईँहरू त कमसेकम तपाईँहरूले आरतीको यत्रो महिमा गरिमा बढाउनु भएको छ भने कोही पीडित मान्छेलाई पीडा गराउनु त भएन नि। कसैको लास चाहिँ 1-1.5 घन्टा अड्काउने होइन, त्यो हाम्रो राज सरले त्यसलाई निरन्तरता दिनुभएको छ। अझ कडा रूपमा हामी प्रस्तुतिकरण हुन्छौँ र उहाँहरूलाई व्यवस्था गर्नको लागि अहिले हाम्रो त्यो घाटपारीको अहिले बनाउनलाई हाम्रो डिपिआर तयार हुँदैछ। अब उहाँहरूले विकल्प खोजेर अन्त कतै सार्नुपर्छ, मैले यति भने अहिले।
हस्, धन्यवाद।